हजुर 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 हजुर।
कैलालीबाट हो सर, कैलाली। सर मैले हजुरको यो उसमा देखेको थिएँ सर, मैले यो कृषिमा हजुरले बोल्नुहुन्थ्यो सर पहिले फेसबुकमा।
हो हो।
सर मलाई एउटा कृषिमा समस्या के आयो भने मेरो गाईहरू थियो सर, 12-14वटा छन् गाईहरू सर।
हजुर।
हजुर, एक डेढ महिना लगभग एक वर्ष डेढ वर्ष भयो सर, तिनीहरू गाई करस नहुने भयो सर। किन कुन कारणले होला सर? अब त साँडे पनि छ सर।
एक डेढ महिना भए।
एक डेढ वर्ष सर, एक वर्ष डेढ वर्ष भयो जति भयो सर गाईहरू।
कुन हो, कुन गाई हो?
अनि यता साइवाल गाई छ सर, साइवाल, अनि जर्सी करस पनि छ सर।
त्यो चाहिँ यस्तो छ, कमसेकम पनि तपाईँको 1.5 वर्षदेखि 2 वर्ष टाइम लाग्छ।
हजुर सर,
हामीले अब यो उत्तेजितै भएको छैन के हो?
पहिलो पहिलो त मैले सर दुईवटा हुन् तिनीहरू। हजुर, ब्याएको पनि दुहेको हो, अनि ब्याएका ल्याएका हुन्छ ती किनेर।
त्यो ब्याएर ल्याउनु भएको हो?
हजुर सर, हजुर सर।
ब्याएर लिएर आउनुभयो अनि तपाईँको अहिले 1.5 वर्षदेखि चाहिँ ऊ
अहिले पनि दुइरहेको छु सर, फेरि आफू दुइरहेको छु,
के गरेर राख्नु भएको छ?
फेरि दुध निकालिरहेको छु, दुध पनि निकालिरहेको छु सर।
अनि उत्तेजित हुन्छ कि हुँदैन? उत्तेजित भएको छैन? हिटमा आएको छैन?
भएको छैन सर, त्यही सर कराउँदै कराउँदैन सर, त्यही समस्या भयो सर।
कुनै पनि गाई कराउँदैन तपाईँको?
त्यसै कुन कारणले गर्दा कुनै पनि सर, कुनै 14वटा गाई छन् सर, कुनै पनि नै सर।
तपाईँको आहाराको समस्या हो सर। आहारा हुन्छ नि, पोषण तत्त्वको समस्या हो।
हजुर हजुर सर,
तपाईँको पोषण तत्त्वमा चाहिँ प्रोटिनको डिफिसियन्सी हुन सक्ने सम्भावना एकदम बढी छ, प्रोटिनको कमी र सँगसँगै केही खनिज मिश्रणहरूको पनि कमी हुन सक्ने सम्भावना बढी छ।
हजुर सर,
तपाईँको कुरा सुन्दा साइलेन्ट हिटमा गएको हुनसक्छ क्या तपाईँको गाई।
हजुर हजुर सर, हजुर हजुर
साइलेन्ट हिट भन्छौँ क्या, तपाईँको उत्तेजित भएको पनि चाल नपाउने क्या, बुझ्नुभयो नि?
हजुर हजुर सर, त्यही हजुर सर,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो हो समस्या भनेको तपाईँको पोषण तत्त्वको आहाराको।
हजुर हजुर
त्यसको लागि औषधिभन्दा पनि तपाईँले सन्तुलित आहारा खुवाउनु पर्यो।
ए हजुर
घाँस सकिन्छ भने अब चाहिँ लागत मूल्य घटाउने भनेको घाँसै हो।
हजुर सर,
त्यही भएर चाहिँ हामीले चाहिँ व्यावसायिक हिसाबले घाँस खेती गर्नुपर्छ, उन्नत जातका घाँसहरू पनि लगाउनुपर्छ भनेर भन्छौँ, होइन?
हजुर सर, हजुर सर, हजुर सर,
अब तपाईँले चाहिँ घाँसमा कोसे अकोसे घाँस मिलाएर लगाउनु होला, छ भने खुवाउनु होला।
हजुर सर, हजुर
र सन्तुलित आहारामा अहिलेलाई दाना पनि केही मात्रामा दिनुहोस् तपाईँले, है।
हजुर हजुर।
सन्तुलित दाना नै दिनुहोस् क्या, मकै चोकर, धानको टुटो पिठो गरेर गरेर
ए सर तिनीहरूलाई सन्तुलित त्यो त खुवाइरहेको थियौँ सर, त्यो पनि खुवाइरहेको छौँ अब सर हामी। त्यो जस्तै चोकर भयो, त्यो बरान भयो, त्यो पकाएर पनि खुवाइरहेको छौँ सर, होइन?
होइन, गलत गर्दै हुनुहुन्छ, भयङ्कर ठुलो गलत गर्दै हुनुहुन्छ, गल्ती गर्दै हुनुहुन्छ, भयानक भयानक ठुलो गल्ती हो।
हो सर।
ब्रान चोकर मकै दिने, पकाएर दिने सन्तुलित दाना होइन त्यो, कुनै हालतमा होइन त्यो सन्तुलित दाना, है।
ए हजुर हजुर
सन्तुलित दाना भनेको जसरी तपाईँ भात खाँदाखेरि के के खानुहुन्छ भन्नु त? भात खानु पऱ्यो भने भातसँग के हुन्छ भन्नु त, के हुन्छ?
हजुर, दाल भयो
नमस्ते सर, नमस्ते।
दाल भयो,
भनौँ न सर, हरियो सागपात भयो,
मेरो गाई फार्म खुकुरी गाई
हरियो सागपात भयो, कहिलेकाहीँ मासु माछा हुन्छ, दुध दही हुन्छ।
माछा मासु अन्डा भनौँ न, दही दुधहरू।
हो, यो सब भनेको के हो?
साई गाई फार्म सरी चितवनको
सन्तुलित आहारा खा हो क्या हामीले भने,
हजुर
खैरानी
बुझ्नुभयो नि?
हजुर
नगरपालिका 2
एउटा किसिमको हो।
हजुर
यसरी नै हामीले हाम्रो पशुलाई पनि सन्तुलित आहार मकै, धानको ढुटो, चोकर, पिना, भटमास, नुन, खनिज मिश्रण मिश्रित गरेर चाहिँ के बनाउनु पर्यो कि
स्थितमा छ। यो गाई एउटा किनेर लिएर आएको थिएँ। त्यो थनमा चाहिँ एउटामा चाहिँ अलिकति हल्का
हजुर
किन्न पर्यो यदि घाँसको अभाव छ भने, है।
यो थन चाहिँ एक मुठी जस्तो दुध आउँछ।
हजुर हजुर हजुर
अब यो पनि अहिले छैन, केही छैन भने एउटा उपाय दिन्छु।
त्यतिबाट हल्का हल्की माथि माथि थुन चढिएको छ
हजुर सर,
के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले गहुँ र चनाको टुसाउ मार्नुहोस्।
अलिकति। अब दुध यो अब दुध आज भोलिमा
टुसाउ मार्न
हजुर।
छोड्ने हो,
मैले सिकाउनु पर्दैन। टुसाउ
टुसा
जानकारी
मारिसकेपछि टुसाउ
मार्ने सर?
साइडमा ल्याउने
मार्नुहोस्,
हजुर।
हो। अब
100-100 ग्रामका हिसाबले, 50 ग्राम गहुँ 50 ग्राम चनाका हिसाबले लगातार 21 दिन खुवाउनुहोस्, ठिक छ?
यसलाई थुनबाट
एउटा
ए
100 ग्राम
काम।
हजुर सर, हजुर
दोस्रो काम भनेको मिनरल मिक्सर, बुझ्नुभयो?
50 60-70 ग्राम जस्तो आउँछ।
मिनरल मिक्सर भनेर पाउँछ,
अनि थुनलाई नयाँ फ्रेस
हजुर हजुर हजुर
मेडिमिक्स चिलेटेड भनेर पाउँछ,
बनाउनको लागि
हजुर
टोटाभेट स्ट्रोङ भनेर पाउँछ, एग्रिमिन भनेर पाउने गर्छ, है,
के कसो गर्न सकिन्छ, इन्जेक्सनमा बाट
हजुर
अथवा चाहिँ फुलमिन गोल्ड भनेर पाउने गर्छ।
के के दिन सकिन्छ अथवा
यो मिनरल मिक्सर लगातार तपाईँले 50 ग्रामका हिसाबले 21 दिन, ठिक छ?
मस्टिओक मलम लगाउँदा मात्रै पनि हुन्छ कि
हजुर
तेस्रो काम भनेको चाहिँ आन्तरिक परजीवीको औषधि अनिवार्य हो, ठिक छ?
इन्जेक्सनहरू थप दिन पनि पर्छ, त्यो सरले
आन्तरिक परजीवीको
हजुर
भिडियो हेरेर
औषधि,
हजुर
मलाई जानकारी गराउनु होला।
चाहे तपाईँ अल्बेन्डाजोल खुवाउनुहोस्, चाहे तपाईँ चाहिँ यो लिभामिसोल प्लस अक्सिक्लोनाइजको कम्पोजिसनमा आउने खुवाउनुहोस्, तर खुवाउनुहोस्।
हजुर हजुर
यो तिनवटा काम अनिवार्य गर्नुहोस् र प्लस तपाईँले चाहिँ बी कम्प्लेक्स पनि, बी कम्प्लेक्स, ठिक छ?
सर मैले एकैचोटि टिपेँ सर, यो आन्तरिक भनेको एल्बेन्डाजोल हो नि सर?
एल्बेन्डाजोल खुवाउँदा नि भयो, तपाईँले आइभरनाइट खुवाउनु न ल। आइभरनाइट खुवाउनु, आइभरनाइट।
आइभर IVR आइभर make sir?
Nide, NIDE, nide.
NID।